मुलुकको अर्थतन्त्र सम्हाल्ने अर्थ मन्त्रालयकै कार्यप्रगति सन्तोषजनक नभएको पाइएको छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा गरेका काम कारबाही र उपलब्धिबाट कार्यप्रगति सन्तोषजनक नभएको देखिएको हो। विवरण अनुसार पुँजीगत खर्चमा कमजोर मात्र नभई राजस्व सङ्कलनमा पनि ठूलो चाप देखिएको छ। एक रिपोर्ट।
मुलुककै बजेट ल्याउनेदेखि सबै आर्थिक गतिविधिको मुख्य जिम्मेवारी बोकेको अर्थ मन्त्रालयकै कार्यप्रति सन्तोषजनक नभएको देखिएको छ। मन्त्रालयले बजेट कार्यान्वयन, राजस्व व्यवस्थापन, कानुनी सुधार, वित्तीय सङ्घीयता, वित्तीय क्षेत्र सुधार, योजना अनुगमन र प्रशासनिक व्यवस्थापन सम्बन्धी विस्तृत प्रगति विवरण सार्वजनिक गर्दै राज्यकोषको व्यवस्थापन, निर्वाचन खर्च, राजस्व प्रशासन सुदृढीकरण तथा सुशासन प्रबन्धनमा केन्द्रित प्रयास अघि बढाएको जनाएको छ। मन्त्रालयका अनुसार अघिल्लो महिनाको पुस मसान्तसम्ममा वार्षिक लक्ष्यको 46.06% बजेट खर्च भएको छ। यो गएको आर्थिक वर्षको त्यही अवधिको तुलनामा 10.75%ले बढी हो। चालु आर्थिक वर्षका लागि सरकारले 19 खर्ब 64 अर्ब 11 करोड बराबरको बजेट विनियोजन गरेकोमा पुस मसान्तसम्म 9 खर्ब 4 अर्ब 64 करोड 43 लाख खर्च भएको छ। तर विडम्बना, यो खर्चमा अनुत्पादन पक्षको हिस्सा बढी छ। अनुत्पादन पक्ष मानिने चालु शीर्षकमा 11 खर्ब 80 अर्ब 98 करोड विनियोजन भएकोमा 40.82% अर्थात् 4 खर्ब 82 अर्ब 10 करोड 80 लाख खर्चलाई सन्तोषजनक मान्न सकिँदैन। तर उत्पादक मानिने विकासका लागि छुट्याएको पुँजीगत शीर्षकमा 4 खर्ब 7 अर्ब 88 करोड 80 लाख मध्ये जम्मा 11.66% अर्थात् 47 अर्ब 54 करोड 40 लाख रुपियाँ मात्र खर्च भएको छ। 3 महिनामा 11.66% मात्रै विकास खर्च भएको यो आँकडाले मन्त्रालयको कार्य प्रगतिलाई नै गिज्याउँछ। यसबाट असारे विकासको विकृति यो वर्ष पनि जारी रहने स्पष्ट सङ्केत गरेको छ। अघिल्लो वर्षको तुलनामा यस अवधिको कुल चालु खर्च 3.35%ले वृद्धि भएको छ भने पुँजीगत खर्च 4.86%ले घटेको छ। यस्तै वित्तीय व्यवस्थापनतर्फ खर्च 53.29%ले बढाएको मन्त्रालयको प्रतिवेदनमा उल्लेख छ। विवरण अनुसार पुँजीगत खर्चमा कमजोरी मात्र नभई राजस्व सङ्कलनमा पनि ठूलो चाप देखिएको छ। चालु आर्थिक वर्षका लागि सरकारले कुल 14 खर्ब 40 अर्बको राजस्व उठाउने लक्ष्य राखेको छ। पुस मसान्तसम्ममा 7 खर्ब 11 अर्ब 20 करोड 79 लाख राजस्व उठाउने लक्ष्यमा आधा जति 5 खर्ब 81 अर्ब 40 करोड 72 लाख मात्रै सङ्कलन भएको छ। यो लक्ष्यभन्दा 1 खर्ब 19 अर्ब 80 करोडले कम हो। यस्तै बेरोजु फर्स्युटमा पनि अर्थ मन्त्रालय कमजोर देखिएको छ। मन्त्रालयको कुल 1 खर्ब 25 अर्ब बेरोजु रहेकोमा यस अवधिमा 8 अर्ब मात्रै फर्स्युट भई 1 खर्ब 17 अर्ब कायम भएको प्रगति प्रतिवेदनमा उल्लेख छ, जुन 6.4%को प्रगति हो। प्रतिनिधि सभा सदस्य चुनावका लागि निर्वाचन आयोगलाई गएको पुस मसान्तसम्ममा कुल 6 अर्ब 31 करोड निकासा गरिएको अर्थ मन्त्रालयले जनाएको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको रिपोर्ट।